नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी न्युमेरिकल मेथडको युनिट 7 मा रहेको solution of partial differential equation भन्ने लेसनसँग आधारित आज हामी अब यो लेसनसँग आधारित हामीले जम्मा जम्मी चारवटा बत्ती भिडियो हाल्छौँ। चारवटा मध्ये एउटा भनेको हामीले ल्याप्लासको हाल्छौँ, एउटा भनेको हामीले पोइजन्सको हाल्छौँ, अर्को भनेको हामीले प्याराबोलिकको हाल्छौँ, अर्को भनेको हामीले हाइपरबोलिकको हाल्छौँ। यदि चारवटा भिडियो हजुरले राम्रोसँग हेर्नुहुन्छ भने 10 मार्क्स मजाले आयो है त। 10 मार्क्स आउनको लागि हजुरले मैले हालेका यी सातवटा जुन युनिट 7 को चारवटा भिडियो चाहिँ हजुरले हेर्नु पनि हुन्छ। हामी छौँ पहिलो भिडियोमा। पहिलो भिडियोमा क्वेसनले के भनेको छ भन्दाखेरि कन्सिडर अ स्टिल प्लेट, एउटा स्टिल प्लेट छ गरे जसको साइज कति दिएको छ 15 इन्टु 15 दिएको छ भने चाहिँ साइड यतातिर पनि 15 यता पनि 15 भने चाहिँ यो त के हो स्क्वायर सेपको हामीलाई के दियो स्टिल प्लेट दियो। If two adjacent side are held at 100 degree centigrade, कुनै दुईटा साइड जुन लिए पनि हुन्छ, यसलाई तोकेको छैन, एनी टू भनेको छ हैन। The others two भन्छ दुईटा के भनेको भन्दाखेरि दुईटा साइड चाहिँ हाम्रो 100 डिग्री सेन्टिग्रेडमा छ गरे अनि बाँकी रहेको दुईटा साइड चाहिँ हाम्रो कति गिभन छ गरे 0 डिग्री सेन्टिग्रेड गिभन छ। ल दुईटा साइड हाम्रो कुनै दुईटा साइडलाई हाम्रो 100 डिग्री भनेको छ, कुनै दुईटा साइडलाई कति भनेको छ 0 डिग्री भनेको छ। हेर्दै यहाँ हेर्दै if two adjacent side are held at 100 degree and the other two sides are held at 0 degree भनेको छ, दुईटा साइडतिर 100 डिग्री भयो, दुईटा साइडतिर के भयो 0 डिग्री भयो। यसै गरी क्वेसनले के सोधेको छ भन्दाखेरि what are the steady state temperature at the inner point assuming a grid size of 5 into 5 cm भन्छ। एउटा भित्रको ग्रिड साइज चाहिँ हाम्रो 5 बाई 5 cm छ गरे है। भित्रको एउटा ग्रिड कतिको छ गरे 5 बाई 5 को एउटा ग्रिड छ गरे भित्रको ग्रिड जुन चाहिँ, र चाहिँ हाम्रो चाहिँ यो जुन सेन्टर छ हैन, जुन हाम्रो यो बिचको पोइन्ट छ हैन, यो पोइन्टको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ टेम्परेचर कति हुन्छ निकाल्नु पर्यो भने चाहिँ यो पोइन्ट हेर्नुहुन्छ भने हामीसँग एउटा ग्रिड छ गरे है, जहाँ चाहिँ यो ग्रिडको नि 15 डाइमेन्सन के भन्छ, यो पनि 15 के भन्छ, अनि एउटा ग्रिड चाहिँ हाम्रो चाहिँ कति हुन्छ गरे 5 हुन्छ गरे। एउटा ग्रिड 5 हुन्छ भने यहाँ यो भर्टिकल भन्दा तिनवटा अट्ने भयो हैन र, यो पनि 15 हो भने एउटा ग्रिड 5 हुन्छ भने होराइजनलमा भने तिनवटा ग्रिड अट्ने भयो भनेपछि यसरी एउटा बक्स यहाँ बन्ने भयो, अर्को बक्स यहाँ बन्ने भयो, अर्को बक्स यहाँ बन्ने भयो, अर्को बक्स यहाँ, अर्को बक्स यहाँ, अर्को बक्स यहाँ, अर्को यहाँ, अर्को यहाँ, अर्को यहाँ, यसै गरी हाम्रो के भयो बक्स बन्यो। अब हेर्नुहुन्छ भने क्वेसनले के भन्नुहुन्छ भन्दाखेरि कुनै दुईवटा साइड हेर्नु है, if two adjacent side are held at 100 degree centigrade, हजुरले एलाई 100 एलाई 100 माने पनि भयो होइन, म यसलाई मान्दिनँ यसलाई 100 मान्छु यसलाई मान्छु भने पनि पाइयो होइन, यो पनि मान्दिनँ म यसलाई 100 यसलाई मान्छु भने पनि पाइयो, यसलाई 100 यसलाई 100 माने पनि भयो। यस दुईवटा एडजेसेन्ट भनेको छ जुन लगातार दुईवटा चाहिँ के हुनु पऱ्यो 100 हुनु पऱ्यो। अनि फेरि हजुरले यसलाई 100 मान्ने अनि यसलाई 100 मानेर पाइएन, फेरि यसरी चाहिँ पाइएन। भनेपछि एडजेसेन्ट साइड चाहिँ हजुरले के मान्नु पऱ्यो भन्दाखेरि 100 मान्नु पऱ्यो, यसलाई यसलाई अथवा यसलाई यसलाई अथवा यसलाई यसलाई अथवा यसलाई यसलाई, यसरी हजुरले के मान्नु पऱ्यो 100 100 मान्नु पऱ्यो दुईवटा साइडलाई। अब बाँकी रहेको दुईवटा साइड भनेको कति भनेको छ 0 भनेको छ। अब मैले के माने भन्दाखेरि मैले माने यो 100 माने, यो 100 माने, यसलाई 0 माने, यो 0 माने, भनेपछि यहाँसम्म ठिक छ। अब हामीले निकाल्नु पर्ने भनेको यो बिचको यो एउटा पोइन्टको यो पोइन्टको टेम्परेचर कति, यो पोइन्टको टेम्परेचर कति, यो पोइन्टको टेम्परेचर कति, यो पोइन्टको टेम्परेचर कति, हामीले यो निकाल्नु पर्ने। यसलाई मैले F1 ले इन्डिकेट गरेँ, यसलाई मैले F2 ले इन्डिकेट गरेँ, यसलाई मैले F3 ले इन्डिकेट गरेँ, यसलाई मैले F4 ले इन्डिकेट गरेँ। मैले चाहिँ निकाल्नु पर्ने टेम्परेचर भनेको F1 को, F2 को, F3 को, F4 को। अब हजुरले हेर्नुहुन्छ भने अब हेर्नु है, सिम्पल, हजुरलाई म राम्रोसँग बुझाइदिन्छु, ध्यान दिएर सुन्नु होला, खासै गाह्रो पनि छैन। ल हेर्नु है, अब यो यतातिर 100 डिग्री भने यो साइडतिर 100 डिग्री भनेको यो पनि 100 डिग्री हो, यो पनि 100 डिग्री हो, यो पनि 100 डिग्री हो, 0 degree 0 degree 0 degree 0 degree, किनकि दुईवटा साइड 100 डिग्री, दुईवटा साइड कति डिग्री 0 डिग्री है। अब हजुरले हेर्नुहुन्छ भने हामीले F1 निकाल्नु पऱ्यो, हामीले निकाल्नु पऱ्यो F2 निकाल्नु पऱ्यो, हामीले निकाल्नु पऱ्यो F3 निकाल्नु पऱ्यो, हामीले निकाल्नु पऱ्यो F4 निकाल्नु पऱ्यो। अब मैले F1 निकाल्नु पऱ्यो। F1 निकाल्नको लागि मेरो के हुन्छ F1 is equal to 1/4। Formula हेर्नु है, F1 निकाल्ने भने F1 is equal to 1/4, योभन्दा माथिको F1 को माथिको यो 100, F1 को साइडको यो 100, F1 को तलतिरको यो F3, F1 को तलतिरको F2। भनेपछि यहाँबाट F1 भनेको 1/4 200 plus F3 plus F2 के भयो इक्वेसन एउटा बन्यो। यसै गरी अब यसको निकाल्नु पऱ्यो। यसको निकाल्नको लागि F2 is equal to योभन्दा माथिको 100, यसको छेउको 0, 1/4 पनि हुन्छ अगाडि, योभन्दा तल F4, योभन्दा छेउको F1। यहाँबाट हेर्छ भने F2 is equal to 1/4 100 plus F4 plus F1। यसै गरी अब F3 is equal to यो F3 is equal to 1/4, यो प्लस यो प्लस यो प्लस यो। यसै गरी F4 is equal to 1/4, यो प्लस यो प्लस यो प्लस यो गरेर इक्वेसन निकाल्ने है। सेम गरेको त्यही हो। By applying Poisson's equation at each grid point भनेको छ, we get the following sets भनेको छ। मैले F1 भनेको 1/4, यो माथिको 100, यो 100, अनि यो F3, यो F2, त्यही नै गरेको छ। अब F2को लागि हेर्ने हो भने के हुन्छ, यो प्लस यो प्लस यो प्लस यो होइन र, F1 F4 आउने भयो, 100 र 0 आउने भयो। यसै गरी हजुरले F3लाई हेर्नुहुन्छ भने के हुन्छ, F3लाई हेर्ने हो भने के हुन्छ भन्दाखेरि चाहिँ यो प्लस यो प्लस यो प्लस यो, चारवटा पोइन्ट आउने भयो। F1 F4 अनि 100 र 0, F1 F4 100 र 0 आउने भयो F3मा। अब F4मा हेर्नुहुन्छ भने के हुन्छ, F2 F3 0 0, है, F2 F3 0 0 भनेपछि यहाँबाट के भयो, हामीसँग चारवटा इक्वेसन बन्यो, चारवटा इक्वेसन बन्यो, इक्वेसन त बन्यो चारवटा। अब के गर्ने, मैले के कन्सिडर गर्छु भन्दाखेरि हेर्नु है, मैले के कन्सिडर गर्छु भन्दाखेरि consider F1 is equal to A, F2 is equal to B, F3 is equal to C र F4 is equal to मैले D consider गरेँ होइन। गर्नै पर्छ भन्छ होइन, गर्दा पनि पाइन्छ होइन। मैले यहाँ नै मैले गर्दिनँ, मैले यहाँ चाहिँ यहाँ मैले F1 F2 नै लिन्छु भन्ने पनि पाइयो होइन। होइन मलाई फेरि झुकिन्छु बरु ABCD assume गरिदिन्छु भन्ने पनि पाइयो। अब यदि मेरो यो ए हुने हो भने F1 मेरो ए हुने भने मेरो अब हेर्नु है, अब म हजुरलाई मैले क्यालकुलेटरमा फर्मुला सेभ गर्न सिकाउँछु कसरी क्यालकुलेटरमा फर्मुला इन्ट्री गर्ने। F1 भनेको के हो, ए हो जी, ए अनि is equal to अनि ब्राकेट यो भनेको 200 प्लस F3 भनेको के हो, सी हो, भनेपछि अल्फा सी प्लस यो भनेको F2 भनेको बी हो, alpha B divide by 4 bracket close. यो इक्वेसन सेट भयो, के अरे सेभ इन्ट्री भयो। अब के अरे कोलन हान्ने हो, यो कोलनको लागि यहाँ छ हजुरले हेर्नुहुन्छ अल्फा यो हान्नु भने यसरी कोलन आउँछ। ए को इक्वेसन 1 को काम सकियो है। हजुरलाई मैले सबै हिसाब चाहिँ क्यालकुलेटरबाट गर्न सिकाउँछु, यसको काम सकियो। अब हामी आउँछौँ टूमा इक्वेसन। टू इक्वेसन भनेको यो इक्वेसन हो F2। F2 भनेको बी हो, अल्फा बी अनि is equal to अनि 100 प्लस F1 भनेको ए, F4 भनेको डी होइन र, F भनेको त डी हो, डिभाइड बाई 4 क्लोज। ठिक छ। अब इक्वेसन थर्डमा आउनु पऱ्यो हामी। इक्वेसन थर्ड होइन, यहाँ इन्ट्री मात्रै गरेको केही पनि छैन, अरू केही त्यस्तो गाह्रो छैन। अब इक्वेसन थर्डमा आउनु पऱ्यो। इक्वेसन थर्डमा आउनु फेरि कोलन त हान्नु पऱ्यो। कोलन हान्नुको लागि के गर्नु पऱ्यो, अल्फा यो कोलन हानिदिएँ। अब यसै गरी इक्वेसन थर्ड पनि सेभ गर्नु पऱ्यो। F3 भनेको के हो, सी हो, alpha C is equal to bracket भनेपछि 100 प्लस F1 भनेको ए, एफ के अरे F4 भनेको D divide by 4 bracket close. ठिक छ। इक्वेसन थर्ड पनि इन्ट्री भयो। अब इक्वेसन फोर इन्ट्री गरौँ। इक्वेसन फोर भनेको कुन हो, यो हो। यसलाई हान्ने हो भने के हुन्छ भन्दाखेरि फेरि कोलन दिनु पऱ्यो, अल्फा कोलन। अब F4 भनेको त डी हो, अल्फा डी अनि alpha is equal to bracket भनेपछि यो भनेको F2 भनेको बी हो, भनेपछि बी प्लस 3 भनेको F3 भनेको सी हो, डिभाइड बाई 4। अब यहाँ त भयो। अब इक्जाममा हतार नगर्ने, यति हानिसकेपछि एकपल्ट फेरि के चेक गर्ने, किनकि हामीले कतै कतै हान्दा इन्ट्री गर्दाखेरि रङ भयो भने त तनाव हुन्छ। भनेपछि A is equal to 1/4 200 B plus C अथवा सी प्लस बी, ठिक छ है। फेरि कोलन, अब बी is equal to 100 plus A plus D, 100 plus A plus D हो, यहाँसम्म ठिक छ। फेरि अर्को सीमा जाउँ। सी भनेको फेरि के छ भन्दाखेरि ए प्लस डी, यो पनि 100 प्लस ए प्लस डी नै हो, कहाँ बढी गयो, ए प्लस डी नै हो, यो पनि ठिक छ। भनेपछि लास्टको हाम्रो पनि इक्वेसन ठिक छ। भनेपछि इक्वेसन फोरसम्म हामी पुग्यौँ, भनेपछि यहाँसम्म ठिक छ। भनेपछि हामीले पहिला के गर्यौँ भन्दाखेरि फर्मुला इन्ट्री गऱ्यौँ। क्यालकुलेटरमा सबैभन्दा पहिलो काम भनेको फर्मुला इन्ट्री गर्ने हो। भनेपछि मैले यहाँ पनि लेखिदिएको छु युजिङ गस साइडल मेथड। हजुरले सिधै क्यालकुलेटरबाट इक्वेसन, हामीसँग चारवटा इक्वेसन छ, एउटा इक्वेसन, दुईवटा इक्वेसन, तिनवटा इक्वेसन अनि चारवटा इक्वेसन छ। चारवटा इक्वेसन चारवटा अननोन भयो। सिधै क्यालकुलेटरबाट हान्नुभयो भने हजुरले मार्क्स पाउनुहुन्न, है, 3 मार्क्स 4 मार्क्स मात्रै दिन्छ। हजुरले गस साइडलबाटै हजुरले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर गस साइडलबाट गर्नको लागि मैले के गरेँ, फर्मुला मैले इन्ट्री गरिदिएँ। अब हजुरको काम भनेको सुरुमा के लेख्ने, यो यन भनेको नम्बर अफ इट्रेसन हो है, यन भनेको नम्बर अफ इट्रेसन हो, ए भनेको हाम्रो एफ वानको भ्यालु हो, बी भनेको एफ टूको भ्यालु हो, सी भनेको एफ थ्रीको भ्यालु हो, डी भनेको एफ फोरको भ्यालु हो। भनेपछि सुरुमा भनेको इनिसियल गेस भनेको इट्रेसन जिरोमा इनिसियल गेस हजुरले 0 0 0 0 हान्नुपर्छ। अब म के गर्छु, क्याल्क गर्छु। हेर्नु है, अब मेरो ध्यान दिनुपर्ने हजुरले क्यालकुलेटरमा म हजुरले यसरी छड्के सिकाइदिन्छु, किनकि मैले के के दबाएँ भन्ने कुरो हजुरले पनि जान्नुपर्ने हुन्छ। म छड्के हान्छु है त। भनिसकेपछि यसलाई मैले हल्का माथि सारिदिन्छु, बुझाउनु त पऱ्यो होइन, बुझाउनुको लागि जसरी। अब हेर्नु है, अब म के गर्छु, मैले क्याल्क गर्छु, क्याल्क गरेँ। अब इनिसियल्ली मैले 0 0 इनपुट दिन्छु, किनकि फर्स्ट इट्रेसनमा मैले के गर्नुपर्छ, 0 0 दिनुपर्छ। मैले सुरुमा 0 हानेँ, त्यसपछि मैले 0 हानेँ, फेरि मैले 0 हानेँ, त्यसपछि मैले 0 हानेँ। 0 हानिसकेपछि मेरो अब बल्ल मेरो के आउँछ, ए को भ्यालु आउँछ। मेरो ए को भ्यालु कति आयो, 50। भनेपछि अब म के गर्नु पऱ्यो, एमा मैले 50 लेख्नु पऱ्यो। फेरि म इजिकल टु, अबको काम भनेको इजिकल टु मात्रै हान्ने हो, अरू केही पनि गर्नु पर्दैन, इजिकल टु मात्रै दाबे पुग्छ। अब के गर्छु भने मैले इजिकल टु दाब्छु, कति आयो, 37.5 बीमा आयो। यो बी इजिकल टु छ, फेरि इजिकल टु दाब्छु 37.5 आयो, फेरि इजिकल टु दाब्छु 18.75 आयो। अब फेरि अर्को स्टेप आउनुको लागि फेरि के नि इजिकल टु दाब्ने, केही पनि नगर्ने, फेरि इजिकल टु 68.75, 46.875, 46.875, 23.4375। यसै गरी अब हेर्नु है, मैले इजिकल टु हान्छु, हजुरले एन्सर मात्रै चेक गर्नु है। हेर्नु है, म एन्सर चेक गर्नु, म फास्ट गरिदिन्छु किनकि टाइम पुग्दैन। ई ई ई ई यो यसै 74.9023 यसै आयो कि ई होइन, यो त ई त्यसरी यसै गरी इनपुट दिँदै जाने हो कि, यो त केही पनि छैन होइन। ई इनपुट दिँदै जाने हो, यसरी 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 हान्दै जाने हो। ई ई कतिसम्म हान्ने, कतिसम्म हान्ने भन्दाखेरि हामी जाने कतिसम्म जाने भन्ने कुरो भयो कि यो। जति धेरै हान्नुभयो त्यति एकुरेसी आउने हो। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि पोइन्ट पछि तिनवटा डिजिट अथवा दुईवटा डिजिट मिल्नु पऱ्यो होइन, जेनरल तिनवटा दुईवटा कति हुन्छ, जति धेरै मिलाउनु भयो त्यति राम्रो हो, एकुरेट रिजल्ट आउने हो। भनेपछि मेरो के आयो यहाँ पोइन्ट पछि 99 99, पोइन्ट पछि तिनवटा डिजिट मिल्यो, यहाँ पनि तिनवटा मिल्यो, यहाँ तिनवटा मिल्यो, यहाँ तिनवटा मिल्यो, यहाँ तिनवटा मिल्यो, यहाँ तिनवटा मिल्यो। भनेपछि लगभग अब हजुरले 11 12 स्टेप 12 पनि टुङ्गाउन सक्नुहुन्छ। 74.999 भनेको 75 हो, यसलाई मैले राउन्ड अफ गरिदिएँ, यो भनेको राउन्ड अफ गरिदिएँ, यसलाई पनि राउन्ड अफ गरिदिएँ, यसलाई राउन्ड अफ गरिदिएँ। भनेपछि हेन्स the value of यो ए को भ्यालु भनेको के को भ्यालु हो, ए को भ्यालु भनेको त्यहाँ एफ वानको भ्यालु हो, किनकि हामीले त A is equal to F one मानेको हो, त्यही भएर ए भनेको एफ वानको भ्यालु हो, त्यही भएर एफ वानको भ्यालु मेरो कति आयो, यति आयो। एफ टूको भ्यालु कति आयो, 50 आयो। एफ थ्रीको भ्यालु कति आयो, 50 आयो। एफ फोर कति आयो भन्दाखेरि 25 आयो। यसै गरेर हजुरको यो हिसाब चाहिँ सकियो। कुरो बुझ्नुभयो, खासै गाह्रो छैन। अब अर्को हिसाबतिर जाउँ। यो हिसाबमा पनि खासै गाह्रो छैन। क्वेसनले के भनेको छ भन्दाखेरि सल्भ the Laplace equation, जुन हामीले ल्याप्लास इक्वेसन के भन्छ। अब कसरी चिन्ने त, हामीले यहाँ दुईवटा इक्वेसन पढ्नुपर्छ, एउटा ल्याप्लास इक्वेसन, एउटा पोइजन्स इक्वेसन। अब ल्याप्लास र पोइजन्स चिन्ने कसरी? क्वेसनले ल्याप्लास भन्यो नि त केही पनि भएन। यदि क्वेसनले ल्याप्लास पनि भनेन, पोइजन्स पनि भनेन, तर चिन्नु पर्यो। कसरी चिन्ने भन्दाखेरि is equal to पछि 0 आउँछ भने त्यो ल्याप्लास हो, is equal to पछि फङ्सन आउँछ भने त्यो के हो भन्दाखेरि पोइजन्स हो। भनेपछि इन the reason भनेको छ हामीलाई यहाँ लिमिटहरू के भन्छ हेर्नु है। यक्सको भ्यालु 0 हुँदाखेरि वाइ जति सबै के 10, एक्सको भ्यालु 0 हुँदाखेरि वाइ जति 10, भनेपछि वाइ माथि वाइ 0 1 हुँदा पनि 10, वाइ 2 हुँदा पनि 10। भनेपछि एक्सको भ्यालु 0 हुँदाखेरि वाइ जति पनि छ त्यो सबै के 10। अब क्वेसनले हामीलाई यो ग्रिडै दिन्छ, ग्रिड दियो भने त यो हेर्नै परेन, अरू केही पनि हेर्नु परेन, सिधै ग्रिडबाट गरे भयो। ग्रिड दिएन भने नै हजुरले यो थ्योरी, यहाँको थ्योरी पढेर हजुरले यहाँ गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्दै why 0 हुँदाखेरि यक्स जति सबै के भयो 20, why 0 हुँदाखेरि भनेको त कति हो, why 0 हुँदाखेरि भनेको यक्स जति 20, किनकि यो त वाइ 0को हो, जो why 0 हुँदाखेरि यक्स सबै जति के भयो 20 भयो। अब यक्स 1 हुँदाखेरि वाइ जति सबै कति 25, भनेपछि एक्स 1 हुँदाखेरि हेर्नु है एक्सको भ्यालु 1 हुँदाखेरि वाइ जति, भनेपछि वाइ हेर्नुहुन्छ भने यी यहाँ चाहिँ है।
है। एक्सको भ्यालु 1 हुँदाखेरि वाइ जति कति 25 भनेपछि यतातिर आउनु पऱ्यो है। यसै गरी यहाँ हजुरले हेर्नुहुन्छ भने यो क्वेसनले टेबल पनि दिइरहेको हुन्छ हामीलाई, दुईवटा भएको यहाँ यो हजुरले टेबलबाट पनि हजुरले गर्न सक्नुहुन्छ अथवा यहीबाट पनि हजुरले गर्न सक्नुहुन्छ है त। अब हेर्नुहुन्छ भने हेर्नु है फेरि यहाँ म फेरि भन्छु, यक्स 1 हुँदाखेरि होइन, यक्स 1 हुँदाखेरि वाइ भनेको 25, एक्स भनेको 1 हो, 1 हुँदाखेरि यक्स 1 हुँदाखेरि वाइ यो दुईवटा जुन वाइ छ यो दुईवटा माथि भर्टिकल यो चाहिँ कति भयो 25 भयो है। अनि यसै गरी वाइ 1 हुँदाखेरि यक्स 30, वाइ भनेको 1 हुँदा भर्टिकल हुनु पऱ्यो, वाइ 1 हुँदाखेरि यक्स भनेको दुईवटा हो, यो दुईवटा भनेको यो दुईवटा, यो एक्स भनेको 30 है। यसरी बुझ्नु पऱ्यो बुझ्दाखेरि चाहिँ है। अब applying Poisson's equation, applying Poisson's equation भनेको पोइजन्स इक्वेसन अब हामीले अप्लाई गर्ने हो भने के हो, अघिकै इक्वेसन भयो, अघिकै जब सेम तरिका। एफ वान निकाल्नको लागि 10 plus 30 plus F two plus F three, F one आयो, 1/4 त बिर्सिनु भएन। फेरि एफ टू निकाल्दाखेरि 1/4 यो प्लस यो प्लस यो प्लस यो है। यसै गरी हजुरले अब F one, F two, F three, F four हजुरले निकाल्न सक्नुहुन्छ आनन्द तरिकाले। यसलाई मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, लाग्छ त लाग्दैन। अब फेरि के गर्ने, अब लेट गर्ने, एफ वान भनेको ए एजुम गर्ने, एफ टू भनेको बी एजुम गर्ने, एफ थ्री भनेको सी एजुम गर्ने, एफ फोर भनेको डी एजुम गर्ने। अब गर्दै गर्दाखेरि अब इक्वेसन यसरी सेट गर्नु पऱ्यो, अघि मैले जसरी सेट गरेको थिएँ त्यसरी गर्नु पऱ्यो। एफ वान भनेको ए हो, यो भनेको बी हो, यो भनेको सी हो। ए is equal to यो plus B plus C divide by 4, B plus C plus यो डिभाइड बाई 4। यसै गरी भयो, यो त हाम्रो हजुरले सकिहाल्नुहुन्छ, यसलाई पनि समस्या भएन। अब यो इक्वेसन हजुरले क्यालकुलेटरमा सेट गर्नु पऱ्यो, यो क्यालकुलेटर इक्वेसनमा सेट गर्नु पऱ्यो है, सरी यो इक्वेसन चाहिँ के गर्नु पऱ्यो, क्यालकुलेटरमा सेट गर्नु पऱ्यो। यो इक्वेसन हजुरले क्यालकुलेटरमा सेट गरिसकेपछि के गर्ने, त्यसपछि सुरुमा फर्स्ट इटरेसनमा 0 0 हाल्ने, त्यसपछि is equal to is equal to is equal to is equal to दाब्ने, अनि भ्यालु चाहिँ के गर्ने लेख्ने। यति गरेपछि यो हिसाब पनि सकिन्छ, हजुरले ट्राई गर्न सक्नुहुन्छ होइन। मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि अघि पनि मैले राम्रोसँग सिकाइसकेको छु, यो हजुरले गर्न सक्नुहुन्छ। यसै गरी हेर्ने भने यसको एन्सर हजुरको फर्दर एन्सर आउँछ कति आउँछ भन्दा एफ वान यति आयो, एफ टू यति आउँछ, एफ थ्री यति आउँछ, एफ फोर यति आउँछ, एन्सर सकियो। अब यसै गरी हजुरले सिक्नुभयो, अब हजुरले अब ल्याप्लास इक्वेसन जस्तो क्वेसन दिए पनि हजुरले गर्न सक्ने हुनुपर्छ। त्यसको लागि यहाँको के दिएको छ, टेबल दिएको छ होइन। क्वेसन सोध्यो, यहाँ फिगरै दियो, फिगर दियो भने आनन्दै, पोइजन्सहरू अनि हजुरको ल्याप्लासहरू दियो भने इक्जाममा फिगरहरू पनि दिइरहेको हुन्छ, दिएन भने पनि हजुरलाई मैले कसरी फिगर बनाउने त्यो हजुरलाई म सिकाइहालेँ होइन, सिकिहाल्नु भयो भनेपछि यहाँसम्म भइहाल्यो। भनेपछि यो क्वेसन हजुरले ट्राई गर्नु होला, होमवर्कको रूपमा राखिरहेको छु हजुरलाई, यो हजुरको लागि होमवर्क। यसै गरी हेर्नुहुन्छ भने यो पनि हजुरको लागि होमवर्क, जुन चाहिँ 2014 को क्वेसन नम्बर 5 मा सोधेको प्रश्न हो, केही पनि छैन। You one अब अघि हाम्रो यहाँ एफ वान थियो भने अब you one भयो, पछि हामीले के गर्छौँ, let U one is equal to A, U two is equal to B, U three is equal to C, U four is equal to D गर्छौँ, इक्वेसन सेट गर्छौँ, त्यो केही समस्या छैन। Is equal to 0 छ भने के हुन्छ गरे ल्याप्लास हुन्छ, अघि पनि भनेको थिएँ मैले, क्वेसनले पनि ल्याप्लास नै भनेको छ, यसलाई समस्या भएन। जी सेम तरिकाबाट हजुरले यो पनि गर्न सक्नुहुन्छ, यो पनि मजाले केही समस्या हुँदैन जस्तो लाग्छ मलाई, ट्राई गर्नु होला है त। जी यति गरिसकेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै हो। नेक्स्ट टाइप्सको कन्टेन्ट, अब पोइजन्सको कन्टेन्ट छ यहाँ छ, यो चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउँछ, त्यति दिनसम्मलाई हजुरले प्रतीक्षा गर्नुहोला। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस्, धन्यवाद, गुड बाई, टेक केयर।